हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको वचनको शीर्षक रहेको छ, अल्पज्ञानी मानिसहरू चुन लाएका चिहान जस्तै हुन्। प्रियजनहरू, हालेलुया। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा अल्पज्ञानी र अल्प विश्वासी मानिसहरूलाई चाहिँ चुन लगाइराखेका चिहान जस्तै हुन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, सुसमाचारको पुस्तक मत्तीको पुस्तक 23 अध्यायको 27 पदमा हाम्रा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। प्रियजनहरू, म यहाँको बीचमा वचन पढेर सुनाइदिनेछु। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन् भनेर हाम्रा प्रभु येशू ख्रीष्टले इजरायलका शास्त्री फरिसीहरूलाई भन्नुभएको वचन हो यो। प्रियजनहरू, इजरायलका शास्त्री फरिसीहरू पनि धेरै शास्त्र अध्ययन गरे तापनि ज्ञानमा चाहिँ एकदमै कमजोरी भएको हामी देख्न सक्दछौँ। प्रियजनहरू, यानि कि शास्त्री फरिसीहरू अल्पज्ञानी अनि अल्प विश्वासी भएको हामी देख्न सक्दछौँ। अनि हाम्रा प्रभु येशू ख्रीष्टले शास्त्री फरिसीहरूलाई भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन्। प्रियजनहरू, हामीहरूले चिहान खोतलेर हेऱ्यौँ भने प्रियजनहरू, चिहानभित्र चाहिँ मानिसहरूका कुहिएका हड्डीहरू हुन्छन्। चिहानभित्र मानिसहरूका सडेका गनाउने हड्डीहरू हुन्छन्, तर चिहानहरू चाहिँ बाहिरबाट हेर्दाखेरि एकदमै सुन्दर देखिन्छन्। प्रियजनहरू, हो, अल्प ज्ञानी अनि अल्प विश्वासी मानिसहरूको हृदय पनि त्यो चिहान जस्तै हुन्छ भनेर भनिएको छ। बाहिर मानिसहरू सुन्दर देखिन्छन्, अल्पज्ञानी मानिसहरू, अल्प विश्वासी मानिसहरू, तर ती मानिसहरूको हृदय चाहिँ अशुद्धताले, अपवित्रताले भरिएको हुन्छ। प्रियजनहरू, अल्पज्ञानी मानिसहरूको हृदय शुद्ध हुँदैन। प्रियजनहरू, अल्पज्ञानी मानिसहरू चाहिँ खाली माटाको गाग्रो जस्तै हुन्। प्रियजनहरू, यदि तपाईँहरूले पानी नभरिएको गाग्रे बजाउनु भयो भने धेरै मजाले बज्दछ। हो, अल्पज्ञानी मानिसहरू पनि धेरै नै बज्दछन्, तर ज्ञानी मानिसहरू चाहिँ, ज्ञानले भरिएका मानिसहरू चाहिँ शान्त स्वभावका हुन्छन्। प्रियजनहरू, अल्पज्ञानी मानिसहरू पनि बाहिर हेर्दाखेरि एकदमै सुन्दर चिहान जस्तै हुन्छन्, तर अल्पज्ञानी मानिसहरूको हृदयमा अशुद्धता, छल कपट, डाहा, रिस, ईर्ष्या जस्ता धेरै नेगेटिभ कुराहरूले अल्पज्ञानी मानिसहरूको हृदय भरिएको हुन्छ। अल्पज्ञानी मानिसहरूको हृदय विभिन्न नेगेटिभ कुराहरूले भरिएको हुन्छ। प्रियजनहरू, अल्पज्ञानी मानिसहरूले ज्ञानका कुरा बोल्न जान्दैनन्। अल्पज्ञानी मानिसहरूले जतिसुकै ज्ञानका कुरा गर्छु भनेर घमण्ड गरे तापनि ती अल्पज्ञानी मानिसहरूको ज्ञान चाहिँ केही सीमित मात्रामा मात्रै हुन्छ, यानि कि अल्पज्ञानी मानिसहरूको हृदयमा असल प्रकारको ज्ञान हुँदैन। प्रियजनहरू, अहिलेको समयमा हामीहरूले ख्रिस्ट विरोधीहरूको, एन्टिक्राइस्टहरूको हृदय पनि हामीहरू त्यस्तै प्रकारको भेटाउँदछौँ। जस्तो भनौँ, अभिषेक जोशी, तारा बराल, पत्रकार सागर थापा अनि ध्रुवराज लुइटेल अनि प्रभात अधिकारी लगायत धेरै ख्रिस्ट विरोधीहरूलाई हामीहरूले स्टडी गऱ्यौँ भने यिनीहरू अल्पज्ञानी भएको हामी देख्न सक्दछौँ। प्रियजनहरू, यतिसम्म भनौँ, तपाईँ हामीहरूले अल्पज्ञानी अनि अल्पविश्वासी मानिसहरू खोज्नको लागि टाढा जानु पर्दैन, हेर्नको लागि टाढा जानु पर्दैन। प्रियजनहरू, यिनै हिन्दू अभियन्ता भनौताहरूलाई हेऱ्यो भने हामीहरूले अल्पज्ञानी, आदि ज्ञान भएको मानिसहरूलाई देख्न सक्दछौँ। जस्तो अभिषेक जोशीलाई अनि तारा बराललाई, प्रभात अधिकारीलाई अनि बुद्ध पुरुषलाई लगायत अन्य धेरै ख्रिस्ट विरोधीहरू छन् भनेर साध्य छैन, नाम लिएर साध्य छैन। र यी अल्पज्ञानी र अल्पविश्वासी, यी चुन लागेका चिहान जस्ता व्यक्तिहरूले चाहिँ हाम्रा येशू ख्रीष्ट प्रभुको विरोध गरिरहेका छन् र हाम्रा येशू ख्रीष्टको साथसाथै सिङ्गो इसाई समाजको पनि यिनीहरूले विरोध गरिरहेका छन्। प्रियजनहरू, र यिनीहरू अल्पज्ञानी भएकोले गर्दा हाम्रा येशू ख्रीष्टको ज्ञान पनि पुरै यिनीहरूलाई थाहा छैन। हाम्रा येशू ख्रीष्टको शिक्षा पनि यिनीहरूलाई पुरै थाहा छैन। प्रियजनहरू, र यिनै मानिसहरूलाई हामीहरूले अल्पज्ञानी र अल्पविश्वासी मानिसहरू भनेर घोषणा गर्न सक्दछौँ। प्रियजनहरू, यी अभिषेक जोशी, तारा बराल, बुद्ध पुरुष, प्रभात अधिकारी अनि पत्रकार सागर थापा अनि ध्रुवराज लुइटेल यिनीहरू चाहिँ अल्प ज्ञानी मानिसहरू हुन्। प्रियजनहरू, अझै भन्नुपर्दा यी मानिसहरू बाहिरबाट हेर्दा चुन लगाएका सुन्दर चिहान जस्ता मानिसहरू यिनै हुन्। जसरी चिहानभित्र गनाउने हड्डीहरू हुन्छन् अनि ती चिहानहरू अशुद्धता र अपवित्रताले भरिएका हुन्छन्। हो त्यसै गरी यी तारा बराल, अभिषेक जोशी अनि त्यसै गरी बुद्ध पुरुष अनि त्यसै गरी पत्रकार सागर थापा अनि ध्रुवराज लुइटेल लगायत सम्पूर्ण ख्रिस्ट विरोधीहरूको, एन्टी क्राइस्टहरूको हृदय चाहिँ त्यो चिहान चाहिँ मानिसहरूका हड्डीले अशुद्धता भएको जस्तै यिनीहरूको हृदय चाहिँ अज्ञानताले अशुद्धता भएको छ, अल्प ज्ञानले अशुद्धता भएको छ र हाम्रा येशू ख्रीष्ट प्रभुको यिनीहरूले विरोध गर्दछन्। प्रियजनहरू, यी सामाजिक अभियन्ता भनेर चाहिँ घोषणा गरिएका यी हिन्दू अभियन्तावादीहरूले चाहिँ एक दिन हाम्रा येशू ख्रीष्ट प्रभुको न्यायमा पर्नेछन् र यी मानिसहरू हाम्रा येशू ख्रीष्ट प्रभुले गर्नुहुने न्यायबाट उम्कने छैनन्। प्रियजनहरू, हाम्रा परमेश्वरले यी ख्रीष्ट विरोधीहरू, अल्प विश्वासीहरू अनि चुना लगाएका सुन्दर चिहान जस्ता तर यिनीहरूको हृदयमा ती गनाउने हड्डीहरूले चाहिँ चिहानलाई अशुद्धता पारे जस्तै यी ख्रिस्ट विरोधीहरूको हृदयमा चाहिँ अज्ञानताले, अन्धकारले अशुद्ध बनाएको छ अनि अपवित्र यिनीहरूको हृदय बनाएको कारण यिनीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुको एकदमै विरोध गरिराखेका छन्। प्रियजनहरू, यी शास्त्री फरिसी जस्तै अल्पज्ञानी, अल्प विश्वासी यानि कि हाम्रा येशू ख्रीष्टका विरोधीहरूले एक दिन न्यायको कठघरामा उभिनुपर्नेछ, हाजिर हुनुपर्नेछ। न्यायको कठघरामा हाम्रा न्यायकर्ता परमेश्वरले यिनीहरूलाई उभ्याउनु हुनेछ र यिनीहरूले अनन्त नरकको भागीदार हुनुपर्नेछ। र हाम्रा येशू ख्रीष्ट प्रभुले यी ख्रीष्ट विरोधी आत्माहरूलाई भन्नुभयो, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू चुन लगाइराखेका चिहानहरू जस्ता छौ, जो बाहिरपट्टि सुन्दर देखा पर्छन् तर भित्रपट्टि भने मरेका मान्छेहरूका हाडहरू र सबै अशुद्धताले भरिएका हुन्छन् भनेर हाम्रा येशू ख्रीष्टले भन्नुभएको छ। प्रियजनहरू, र यी अल्पज्ञानी मानिसहरू चाहिँ, यी इसाई विरोधी जुन मानिसहरू चाहिँ चुना लगाइराखेका, चुना लगाएर सुन्दर बनाएका चिहान जस्तै हुन् भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। प्रियजनहरू, त्यसैले गर्दा तपाईँहरूले यिनीहरूको कुरा नसुन्नुहोस् र पवित्र धर्मशास्त्र बाइबल आफै पढेर पवित्र धर्मशास्त्र बाइबल असल छ कि छैन, पवित्र धर्मशास्त्र बाइबलका वचनहरू सत्य छन् कि छैनन् आफैले पत्ता लगाउनुहोस् र यसको लागि यहाँहरूले मण्डलीमा सम्पर्क गरेर चाहिँ पवित्र धर्मशास्त्र बाइबल यहाँले लिएर अनि पवित्र धर्मशास्त्र बाइबल पढेर आफै नै सत्यतालाई थाहा गर्नुहोस् भनेर भन्न चाहन्छु। र सत्यता यहाँले थाहा गरिसकेपछि यहाँले हाम्रा येशू ख्रीष्ट प्रभुलाई मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर अनुरोध गर्दै हुन्छ, आजको वचनबाट म येशू भक्त यहाँहरूको बीचबाट बिदा हुन चाहन्छु। हस्त यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रा येशू ख्रीष्ट प्रभुको नाममा जय मसीह, आमेन।